कल्पना गर्नुहोस्, कुनै बच्चालाई अचानक ज्वरो आयो। परिवारले के सोच्यो भने भाइरल ज्वरो हो, 2-4 दिनमा सन्चो हुन्छ। तर त्यस्तो भएन। बच्चाको ज्वरो बढ्दै गयो, टाउको दुख्न थाल्यो, श्वास प्रश्वासमा गाह्रो भयो, सास फेर्न गाह्रो भयो, बच्चालाई बान्ता सुरु भयो, बच्चा कमजोर भयो, बेहोस भयो र लास्टमा गएर मृत्यु भयो। हो, यस्तै यस्तै खालको लक्षणहरू यति बेला भारतको गुजरात राज्यमा देखिएको छ। र म कुरा गर्दैछु चण्डीपुरा भाइरसको बारेमा। यो चण्डीपुरा भाइरस के हो त? यो सन् 1965मा महाराष्ट्रको एउटा सानो गाउँ, त्यो गाउँको नाम थियो चण्डीपुरा गाउँ। र यो भाइरस 1965 सालमा पहिलोचोटि देखिएको थियो र त्यही गाउँको नामबाट यो भाइरसको नामकरण गरियो चण्डीपुरा भाइरस। र यति बेला यो भाइरसले भारतमा आतङ्क मचाइरहेको छ। र अहिले रिपोर्ट हेर्ने हो भने यो गुजरातमा 22 जना बालबालिकाहरूको मृत्यु भइसकेको छ। भन्दाखेरि ठुलो समस्या के रहेको छ, यसको डेथ रेट एकदमै हाई छ। चिन्ताको विषय के रहेको छ भने यो विशेष गरी 15 वर्षभन्दा कम बालबालिकालाई यसले अट्याक गरिरहेको छ। जति पनि केस भेटिएका छन् सबै 15 वर्षभन्दा मुनिको बालबालिकालाई यो केस भेटिएको छ। र यो चण्डीपुरा भाइरस कसरी सर्छ त? अनुसन्धानले के देखाएको छ भने एउटा किरा, त्यसको नाम हो सेन्डफ्लाई। यो सेन्डफ्लाईले टोकेको खण्डमा मानिसमा सर्ने गर्दछ र मानिसबाट मानिसमा चाहिँ सर्छ भन्ने कुनै वैज्ञानिक प्रमाण भेटिएको छैन। र यति बेला भारतमा यो भाइरसले आतङ्क मचाइरहेको छ। के नेपालमा पनि यो भाइरस आउन सक्छ त? अवश्य आउन सक्छ। विशेष गरी खुल्ला सीमा भएको हुनाले मान्छेको ओहोर दोहोर गर्दाखेरि यो नेपालमा पनि प्रवेश हुन सक्छ। र एकदमै दुःखको कुरा के छ भने यो भाइरससँग लड्नको लागि कुनै खोप अहिलेसम्म उपलब्ध छैन, औषधि पनि छैन, एन्टिभाइरल ड्रग पनि छैन र कुनै भ्याक्सिन पनि बनेको छैन। र त्यसैले समयमा यसलाई हामीले पहिचान गरेर उपचार गर्यो भने हामीले ठुलो जोखिमबाट बच्न सकिन्छ र बचाउन पनि सकिन्छ। र यसको मुख्य समस्या भनेको सिभियर केसमा यसले एक्युट इन्सेफलाइटिस गराउने गर्दछ, मस्तिष्कको सुजन गराउने गर्दछ, जसले गर्दाखेरि बच्चा अन्तिममा गएर बेहोस गएर मृत्यु हुने गर्दछ। त्यसैले यति बेला हामी सतर्क हुन जरुरी छ, किनभने यति बेला भाइरल इन्फेक्सनको सिजन हो र सबै भाइरल इन्फेक्सन चण्डीपुरा भाइरस नै हो भन्न मिल्दैन, तर पनि चण्डीपुरा भाइरस भएको खण्डमा हामी सचेत हुनुपर्छ। मैले भनेका लक्षणहरू छ भने अवश्य यसलाई चाहिँ हेल्थ चेकराइ नगर्नुहोला, सिरियसली लिनुहोला है, अस्पतालमा गएर चिकित्सकलाई भेट्नुहोला। यदि त्यस्ता किसिमका लक्षण छ भने तपाईँको समयमा उपचार पाउनुभयो भने यस्ता घातक भाइरल इन्फेक्सनबाट बच्न सकिन्छ। र बच्नको लागि के गर्ने त? लामबाहुले कपडा लगाउने, यहाँसम्म फुलबाहुले कपडा लगाउने, राति सुत्ने बेलामा झुल लाउने र मस्किटो रिपेलेन्ट जस्ता चिजहरू प्रयोग गर्ने, जसले गर्दाखेरि हामीले यस इन्फेक्सनबाट बच्न सकिन्छ।